पनि हामी आशिषित हुन्छौँ र प्रसन्न हुन्छौँ र खुसी हुन्छौँ। हालेलुया। तपाईँलाई लाग्छ होला त्यस्तो गोल के हो, त्यस्तो लक्ष्य के हुन्छ, के कुरा छ, आज मलाई सिकाउनुहोस्। कतिजना भन्नुहुन्छ आज मलाई सिकाउनुहोस्, आज मलाई भन्नुहोस्, स्पष्ट गरी भन्नुहोस्, छर्लङ्ग गरी भन्नुहोस्। म पनि त्यही इच्छा, त्यही गोल, त्यही लक्ष्य राख्न चाहन्छु। हालेलुया। आज त्यो लक्ष्य मलाई दिनुहोस् भन्नुहोस्, जुन लक्ष्य यस पृथ्वीमा मात्र होइन, म मरेर स्वर्गमा गएँ भने पनि त्यही नै लक्ष्य हुनेछ। हालेलुया। के होला त्यस्तो लक्ष्य, के होला? अनि प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो, अनि मैले मण्डलीलाई सिकाउनु पर्ने, उत्साह दिनुपर्ने कुराहरू आज तपाईँ र मैले यो कुरालाई जान्न अति आवश्यक छ। एफिसी 5:10 के भन्छ? प्रभुलाई मन पर्ने के हो? मन पर्ने के हो? त्यो सो सिक्ने कोसिस गर। दोस्रो कोरिन्थी 5:9 भन्छ, यसै कारण, भन्नुहोस्, यसै कारण चाहे हामी शरीरमै हौँ, चाहे अलग रहौं, उहाँलाई, परमेश्वरलाई प्रसन्न तुल्याउने नै हाम्रो लक्ष्य हुन्छ। भन्नुहोस्, परमेश्वरलाई प्रसन्न तुल्याउने, खुसी तुल्याउने, प्रसन्न तुल्याउने लक्ष्य आजको शीर्षक छ। My goal भन्नुहोस् त, my goal, मेरो लक्ष्य परमेश्वरलाई प्रसन्न तुल्याउने हुनेछ। चाहे हामी यो शरीरमा हौँ अथवा चाहे हामी बाँचौँ, चाहे हामी यो शरीरबाट अलग हौँ, चाहे हामी बाँचौँ चाहे हामी मरौँ, हाम्रो लक्ष्य के हुनेछ रे? हाम्रो लक्ष्य के हुनेछ? परमेश्वरलाई प्रसन्न पार्नु। तपाईँले कतिचोटि याद गर्नुभएको छ कि छैन, अहिले यतिखेर यो समय तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जे बिजनेस, जे काम, जे व्यापार, जे कुरा गर्दै हुनुहुन्छ, त्यो कुराबाट तपाईँको परमेश्वर प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न? प्रश्न। इङ्ग्लिसमा के भनेको छ? ट्राई टु लर्न, सिक्न, यसलाई सिक, एक्सपिरियन्स गर, अनुभव गर, कसरी प्लिज गर्ने, कसरी परमेश्वरलाई प्रसन्न तुल्याउने भन्ने कुरा सिक। यो सिक्न पर्छ, तिमीले थाहा पाउनु पर्छ। अनि अझै एनआइभी बाइबलमा के भन्छ? फाइन्ड आउट, पत्ता लगाऊ, तिमीहरूले पत्ता लगाऊ परमेश्वर के के कुरामा खुसी हुनुहुन्छ। यदि परमेश्वर तपाईँले गरेका कुरामा परमेश्वर खुसी हुनुहुन्न भने तपाईँ र म धोकामा छौँ, तपाईँ र म शैतानको मुखैमा छौँ, तपाईँ र म शैतानिक आक्रमणको नजिकै छौँ। किनकि जुन कुरा परमेश्वरलाई मन पर्दैनन् त्यही कुरामा तपाईँ हुनुहुन्छ र तपाईँ त्यही कुरा गर्दै हुनुहुन्छ भने होसियार, डरलाग्दो दिन, डरलाग्दो समय तपाईँ माथि अचानक आइपर्नेछ। बाइबलले भन्छ, यसै कारण चाहे हामी शरीरमै हौँ अथवा हामी बाँचेकै अवस्थामा हौँ अथवा यो शरीर, यो डेरा भन्छ बाइबलले, यो डेरा हाम्रो घर त स्वर्गमा छ, तर हामी यस संसारमा एउटा डेरामा बस्छौँ। यो मेरो डेरा हो यो शरीरमा, जुन जबसम्म तपाईँ र म यो डेरामा छौँ तब पनि र यस डेराबाट निस्केर स्वर्गमा जाँदाखेरि पनि हाम्रो एउटै अनन्त, एउटै लक्ष्य हुनुपर्छ। त्यो लक्ष्य हो हाम्रो सृष्टिकर्ता परमेश्वर, तपाईँ र मलाई जीवन दिने परमेश्वर, तपाईँ र मलाई छुटकारा दिने परमेश्वर, तपाईँ र मलाई निको पार्ने परमेश्वर, तपाईँ र मलाई बल दिने, तपाईँ र मलाई आशिष दिने, तपाईँ र मलाई डोर्याउने, तपाईँ र मेरो पक्षमा बोल्ने हाम्रा परमेश्वरलाई नै प्रसन्न पार्ने लक्ष्य हुनुपर्छ। हालेलुया। बाइबलले भन्छ मानिसहरूलाई प्रसन्न नपार, तर परमेश्वरलाई प्रसन्न पार्न सिक। बाइबलमा लेखेको छ, जब तपाईँ र म परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ, परमेश्वरले तपाईँ र मलाई प्रसन्न पार्नुहुन्छ। हालेलुया। आज तपाईँ र म प्रसन्न अथवा खुसी अथवा आनन्दित छैनौँ, किनकि हामीले परमेश्वरलाई प्रसन्न र आनन्दित बनाउन सकिराखेका छैनौँ।
चाहनुहुन्छ तपाईँको जीवनमा आनन्द, तपाईँको जीवनमा प्रसन्न, तपाईँको जीवनमा परमेश्वरको आनन्दलाई महसुस गर्न चाहनुहुन्छ भने तपाईँले एउटा लक्ष्य बनाउनुपर्छ। म जहाँ जाउँ, म जे गरौँ, म जे खाउँ, म जे काम गरौँ, म जस्तो सुकै ठाउँमा, अफिसमा, स्कुलमा, कलेजमा, चर्चमा, मण्डलीमा, गाउँमा, म अटो चलाउँदा, म गाडी चलाउँदा, म जुनसुकै अवस्थामा पनि म मेरो परमेश्वरलाई प्रसन्न पार्ने लक्ष्य मैले राख्छु। हालेलुया। म 100% तपाईँलाई भन्छु, जुन दिन जब तपाईँले सिक्नुहुनेछ परमेश्वरलाई प्रसन्न पार्न, अनि परमेश्वरले तपाईँलाई आनन्दित तुल्याउनुहुनेछ, तपाईँ पनि प्रसन्न हुनुहुनेछ। हालेलुया। तपाईँलाई थाहा छ, अगाडि बढौँ, तपाईँलाई थाहा है, तपाईँलाई थाहा छ पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। नुहको जल प्रलय किन आयो? किन दण्ड आयो? किन जजमेन्ट आयो त्यहाँ? तपाईँलाई थाहा छ कि छैन? परमेश्वरले सुन्दर, सुन्दर पृथ्वी, सुन्दर मानिसहरू बनाउनु भएको थियो। नुहाको समयसम्ममा त्यहाँका मानिसहरू दुष्ट भइसकेका थिए, परमेश्वरको विरुद्धमा लडाइँ गरिराखेका थिए, किनकि परमेश्वरलाई मन नपर्ने काम उनीहरूले गरेर परमेश्वरलाई दुखी तुल्याइराखेका थिए। अनि कति सङ्घर्ष गर्ने, यी मानिसहरूसँग म कति सङ्घर्ष गरौँ। परमेश्वरले नुहालाई धर्मी देख्नुभयो र नुहालाई भन्नुभयो, नुहा, अब म सबै संसारका मान्छेहरूलाई म जल प्रलयबाट नष्ट गर्छु, तैँले नुहा, तैँले के बना? जहाज। परमेश्वर, हाम्रो परमेश्वर प्रसन्न र खुसी हुनुहुन्छ। हाम्रो परमेश्वर दुखित बन्न सक्नुहुन्छ। त्यसैले बाइबलले के भन्छ? पवित्र आत्मालाई के गर अरे? दुखित नतुल्याऊ। एफिसी 4:30 लेखेको छ, हामीमा बास गर्नुहुने, हामी भित्र बास गर्नुहुने हाम्रो पवित्र आत्मालाई दुखित नतुल्याउनु। दुखित नतुल्याउने भने हामीले गर्ने हरेक कुराले उहाँलाई दुखित तुल्याउँछ। यदि हामीले गर्ने असल कुराले अथवा परमेश्वरले चाहे अनुसार हामीले गर्यौँ भने उहाँलाई के गराउँछ? आनन्दित बनाउँछ। हालेलुया। आनन्दित अथवा परमेश्वर प्रसन्न हुनुहुन्छ। हेर्नुहोस्, येशू प्रभुले के भन्नुभयो? येशू प्रभुले भन्नुहुन्छ, हेर्नुहोस् त, अरे येशू प्रभु जब पवित्र आत्मा त्यो यर्दन नदीमा येशू प्रभुमाथि आउनुभएको थियो, अनि त्यतिखेर प्रभु पिताले स्वर्ग उघ्रियो र स्वर्गबाट पिताले के भन्नुहुन्छ? के भन्नुहुन्छ? स्वर्गबाट के भन्नुहुन्छ? के भन्नुहुन्छ? पढ्नुहोस्, पढ्नुहोस्, के भन्नुहुन्छ? यिनीसँग म अति प्रसन्न छु, यो मेरो छोरासँग म अति प्रसन्न छु। हाम्रो परमेश्वरले हामीलाई देखेर, आफ्ना छोराछोरीलाई देखेर प्रसन्न हुन चाहनुहुन्छ। मलाई येशूले के भन्नुभयो? मलाई मसँग भन्नुहोस्, मलाई पठाउनुहुने मसँग हुनुहुन्छ। मलाई पठाउनुहुने मसँग हुनुहुन्छ। उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्छु। तपाईँलाई थाहा छ तपाईँ एक्लै किन बस्नुभएको छ? तपाईँ एक्लै एक्लै किन अनुभव गरिराख्नु भएको छ? तपाईँ किन एक्लै एक्लै आज तपाईँ एक्लै महसुस गर्नुभएको छ, एक्लै हुनुभएको छ, तपाईँ छोडिनु भएको छ, परमेश्वरदेखि अलग हुनुभएको छ, टाढिनु भएको छ? किन संसारका मानिसहरू त्यो हुन्छन्? किनभने उनीहरूले परमेश्वरलाई प्रसन्न बनाउन जानेका हुँदैनन्, परमेश्वरलाई प्रसन्न बनाउने कुरा सिकेका हुँदैनन्, परमेश्वरलाई के कुराले प्रसन्न बनाउँछ भन्ने कुरालाई ध्यान दिएका हुँदैनन्। हालेलुया। भन्नुहोस्, म परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनेछु। म परमेश्वरलाई प्रसन्न तुल्याउने लक्ष्य बोकेर हिँड्नेछु। मेरो लक्ष्य एउटै हुनेछ, मेरो लक्ष्य एउटै हुनेछ, त्यो पनि सदाको लागि हुनेछ। यस पृथ्वीमा म बाँचुन्जेल होस् या म स्वर्गमा स्वर्गीय शरीरमा होस्, मेरो लक्ष्य एउटै हुनेछ, त्यो हो म परमेश्वरलाई प्रसन्न पार्न सकौँ, उहाँलाई आनन्दित बनाउन सकौँ। मेरो बोलीबाट, मेरो चालचलनबाट, मेरो सोचबाट, मेरा कामबाट, मेरा क्रियाकलापबाट, मेरा व्यापारबाट, मेरा बिजनेसबाट उहाँ प्रसन्न हुनुपर्छ। उहाँले यो कुरा पाउनुपर्छ। He deserves. परमेश्वरले प्रसन्न हुने अधिकार छ उहाँको। यो उहाँ प्रसन्न हुनुपर्छ। यो उहाँको सम्पत्ति, उहाँ आनन्दित बन्नुपर्छ। तपाईँ र मलाई देखेर, तपाईँ र मबाट उहाँ आनन्दित हुन चाहनुहुन्छ। हालेलुया। भन्नुहोस्, मलाई देखेर मेरो स्वर्गमा बस्नुहुने पिता आनन्दित प्रसन्न हुन चाहनुहुन्छ। हालेलुया, हालेलुया। अब तपाईँले भन्नुहोला, कसरी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ हामी? कसरी भन्नुहोस्, कसरी, कसरी? आज म तपाईँलाई सिकाउनेछु ध्यानसँग। मैले मेरो जीवनमा धेरै अगाडि परमेश्वरले मलाई कुरा सिकाउनु भएको थियो। मैले गर्ने हरेक कुराबाट जब मलाई यस्तो लाग्थ्यो कि यो कुराबाट मेरो परमेश्वर खुसी हुनुहुन्न, मैले पश्चाताप गरेर परमेश्वरलाई क्षमा माग्नेछु। जुन कुरा मलाई लाग्थ्यो यो गर्दा, यो बोल्दा, यहाँ जाँदा, यो गर्दा मेरो परमेश्वर खुसी हुनुहुन्छ, यस्तो जीवन जिउँदा मेरो परमेश्वरलाई महिमा मिल्छ, आदर मिल्छ, मैले ती कुराहरूमा बढी ध्यान दिएको छु। हालेलुया। म तपाईँलाई सिकाउनेछु नम्बर 1, नम्बर 2 गर्दै फटाफट हामी एकैछिन पढ्नेछौँ, एकैछिन सुन्नेछौँ। जो जससँग तपाईँहरूसँग लेख्ने कलम कापी छ तपाईँ लेख्नुहोस्। नम्बर 1, तपाईँ र म विश्वासद्वारा र विश्वासमा जिएको परमेश्वर चाहनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ कि छैन हनोकको जीवन? हेर्नुहोस् त, म पढिदिन्छु। हिब्रू 11:5 के भन्छ? विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा, भन्नुहोस्, उठाइ लगिनुभन्दा अधिक परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। तपाईँले कहिले आफ्ना छोराछोरीहरूलाई, आफ्ना साथीहरूलाई, आफ्नो परिवारमा परमेश्वरलाई प्रसन्न पार्नुभएका कुराहरू कहिले तपाईँले बताउनुहुन्छ कि बताउनुहुन्न? सोच्नुहोस्, तपाईँ र मैले एउटा अर्को पुस्तालाई, हाम्रा भाइ बहिनीहरूलाई, आउने जेनेरेसनलाई हामीले परमेश्वरलाई प्रसन्न पार्नुपर्छ र म यसरी परमेश्वरलाई प्रसन्न पारेको छु भन्ने कथा, जुन कथाहरू हाम्रो जीवनमा छन्। यहाँ त छन् हनोकका यस्ता धेरै कथाहरू रहेछन्। हनोकको जीवनमा ऊ जिउँदै स्वर्गमा लगियो, ऊ परमेश्वरको साथ साथ हिँड्थ्यो। 360 वर्षमा ऊ अधिकांश वर्ष ऊ परमेश्वरको साथ साथ हिँड्यो। हालेलुया। अनि यतिसम्म परमेश्वरको साथ साथ हिँड्यो कि त्यतिखेर हिँड्दाखेरि उसले परमेश्वरलाई प्रसन्न तुल्यायो, उसले परमेश्वरलाई खुसी तुल्यायो, उसलाई परमेश्वरलाई गौरव दियो। र यस्तो समय आयो कि परमेश्वरले हनोक र परमेश्वर यस्तै सँगसँगै हिँडे कि हनोक शरीरमा थियो, परमेश्वर आत्मामा हुनुहुन्थ्यो। ऊ शरीरमा भन्दा बढी आत्मामा परमेश्वरसँग हिँड्न सुरु गर्यो। हर समय परमेश्वरसँग उपस्थितिमा रहन थाल्यो। अन्त्यमा परमेश्वरले भन्नुभयो, यो संसारमा कामै छैन, शरीरमा बस्ने तेरो कामै छैन, धेरै त मैसँग बस्छस्, आइज। त्यो परमेश्वरसँग लग्यो। हालेलुया। अनि बडो गजबको कुरा के रहेछ भने हनोक परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। अनि हिब्रू 11:6 के भन्छ? बिना विश्वास, भन्नुहोस्, बिना विश्वास, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। किनकि जो परमेश्वरको नजिक आउँछ, भन्नुहोस्, किनकि जो परमेश्वरको नजिक आउँछ त्यस्तै परमेश्वर हुनुहुन्छ। यहाँ परमेश्वर हुनुहुन्छ, हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। मैले जे गर्दैखेरि पनि, मैले जहाँ जाँदाखेरि, जे काम गर्दाखेरि त्यहाँ परमेश्वर हुनुहुन्छ, उहाँले देख्नुहुन्छ, उहाँले मेरा कुरा सुन्नुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। अनि उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। हालेलुया। भन्नुहोस्, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। तपाईँलाई थाहा छ कि छैन? तपाईँ र मैले कतिपय बिर्सिन्छौँ, यहाँ परमेश्वर हुनुहुन्न। सायद मेरो कुरा परमेश्वरलाई थाहा छैन। मैले यो गर्दै गरेको कुरा, मैले हेर्दै गरेको कुरा, मैले संसारमा अथवा साथीभाइसँग अथवा मण्डलीदेखि टाढा अथवा शनिबारदेखि अर्को बार अथवा म कता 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 मैले गरिराखेको परमेश्वरलाई थाहा छैन, परमेश्वरले देख्नुहुन्न होला अथवा परमेश्वरले त्यसको कुनै अन्दाजा गर्नुहुन्न होला, यस्तो हामीले सोच्छौँ। बाइबलले भन्छ उहाँ न त उठ्नुहुन्छ न त उहाँ सुत्नुहुन्छ। उहाँका नानीहरू, उहाँका नजरहरू तपाईँ र म प्रति हर्ष निरन्तर हुनुहुन्छ। हालेलुया। होसियार हुनुहोस्। आज बिहान तपाईँले के बोल्दै हुनुहुन्थ्यो? आज बिहान तपाईँ कहाँ हुनुहुन्थ्यो? हिजो तपाईँले के गर्नुभयो? हिजो तपाईँले कहाँ गर्दै हुनुहुन्थ्यो? के गर्दै हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्छ, बिना विश्वास उहाँ हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ सबै कुरा र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ। हाम्रो परमेश्वरले प्रतिफल दिनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर इनाम दिनुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई असल कुरा दिनुहुन्छ। हालेलुया। तर उहाँलाई खोज्नेहरूलाई मात्र, उहाँलाई प्रसन्न पार्नेहरूलाई मात्र, उहाँलाई खोज्नेहरू र विश्वास गर्नेहरू। परमेश्वरले अब्राहमलाई तपाईँलाई थाहा छ, अब्राहमले परमेश्वरमा यति धेरै विश्वास गर्यो कि उसले आफ्नो वृद्ध अवस्थामा भएको आफ्नो छोरालाई पनि परमेश्वरले जब बलि चढा भन्नुभयो, उसले बलि चढाउन गयो। यतिसम्म विश्वास गर्यो कि परमेश्वरले चाहिँ जुटाउन सक्नुहुन्छ, म मेरो छोरालाई अहिले बलि दिए पनि परमेश्वरले मलाई अर्को छोरा दिन सक्नुहुन्छ। अथवा अब्राहमको आफ्नो एक मात्र जुन कुराको लागि ऊ वर्षौँसम्म, वर्षौँदेखि जुन कुरा हेर्नको लागि ऊ पर्खेको थियो, त्यो प्रतिज्ञाको त्यो पुत्रलाई, त्यही पुत्रलाई पनि परमेश्वरलाई दिनलाई ऊ तयार भएको थियो। त्यो विश्वास देखेर परमेश्वरले एउटा शपथ खानुहुन्छ कि म तँलाई, तेरा सन्तानलाई सबै आशिष दिनेछु। त्यति मात्र होइन, विश्वासद्वारा परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, त अब्राहमको विश्वास देखेर ऊ यसरी विश्वास गर्छ कि परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, त मेरो मित्र होस्। हालेलुया। तपाईँलाई थाहा छ, जब हामी परमेश्वरलाई प्रसन्न तुल्याउन थाल्छौँ तब परमेश्वर पनि तपाईँ र मेरो मित्र बन्नुहुन्छ। हालेलुया। भन्नुहोस्, म परमेश्वरको मित्र हुन चाहन्छु, त्यसैले म परमेश्वरलाई सधैँ प्रसन्न तुल्याउने कुरा सोच्नेछु, गर्नेछु। नम्बर 2, एउटा त नम्बर 1 हो विश्वासद्वारा जिउने मान्छेले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। नम्बर 2, आज्ञा पालन गर्ने परमेश्वरका छोराछोरीले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। प्रभुले भन्नुभयो, बलिदान, होम बलि र बलिदानहरूभन्दा परमेश्वरले के रुचाउनुहुन्छ अरे? आज्ञा पालन रुचाउनुहुन्छ। आज्ञा पालनहरू सबै बलिदानहरूभन्दा उत्तम हो। उहाँको वचन मान्नु, परमेश्वरको वचनलाई मान्ने कुराहरू सबै बोसोहरूभन्दा असल भन्ने। हामीले जति पनि हेर्नुहोस् त के लेखेको छ, हिब्रू 10:8 के भनेको छ हेर्नुहोस् त। पहिले उहाँले भन्नुभयो, बलि र भेटीहरू, होम बलि र पाप बलिहरू तपाईँले चाहनु भएन, तपाईँ तिनीहरूमा प्रसन्न हुनु भएन। यसको मतलब तपाईँले ओहो आज भेटी दिनुभयो, आज दशांश दिनुभयो, आज फलानुलाई, आज चाहिँ तपाईँले यो गर्नुभयो, चर्को स्वरले गीत गाउनुभयो, तपाईँले कति मिठो गीत गाउनुभयो, यसमा परमेश्वर प्रसन्न हुनुहुन्न। यी कुरा ठिक हो, यी सिकाएका रीतिरिवाज परमेश्वरको, तर परमेश्वर प्रसन्न हुने कुरा के छ अरे? उहाँको वचनमा जसले परमेश्वरको वचनको आज्ञा पालन गर्छ, परमेश्वरको वचनलाई मान्छ, अथवा यो लेखेको परमेश्वरको वचन अनुसार जो चल्छ, जसले परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्छ। यहाँ भनेको छ, दाउदले भनेका छन्, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन के गरेको छु? मेरो हृदयमा लेखेको छु। हामी जे माग्छौँ सो उहाँबाट पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्छौँ र उहाँलाई मनपर्ने काम गर्छौँ। 1 यूहन्ना 3:22 यदि तपाईँ र मैले परमेश्वरलाई मनपर्ने कुरा अथवा उहाँलाई प्रसन्न कुरा भन्यो, तपाईँले जे माग्नुहोस् परमेश्वरले त्यो तपाईँको लागि गर्नुहुनेछ। हालेलुया। हामीले परमेश्वरलाई कहिले प्रसन्न पारेका छैनौँ, उहाँलाई मनपर्ने कामहरू गरेका छैनौँ, उहाँका आज्ञाहरूलाई पालन गरेका छैनौँ, अनि हामीले परमेश्वरसँग धेरै मागिराखेका हुन्छौँ, अनि कतिपल्ट हामीले पाएका हुँदैनौँ।
तर जुन दिन जब तपाईँको जीवनमा नि परमेश्वरलाई प्रसन्न पारेर तपाईँ सिक्नुहुन्छ नि, तपाईँले माग्नुहोस् परमेश्वरलाई, प्रभुले आफै भन्नु, छोरा तँलाई के चाहियो, म प्रसन्न छु, म खुसी छु तँदेखि। तैँले यो निर्णय गरेको छस्, तैँले यो कुरा गरेको हुनाले म अत्यन्त खुसी छु मेरो छोरा छोरी, तैँले माग, म तँलाई दिन चाहन्छु। तपाईँको हेर्नुहोस् त, यूहन्ना 14:21 भन्छ, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो आज्ञा छन् तथापि पालन गर्छन्, अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यसकहाँ प्रकट गर्नेछु। हेर्नुहोस् त, उहाँको वचनलाई पालन गर्ने, उहाँलाई प्रेम गर्ने मानिसहरू तिनै हुन् जससँग उहाँका आज्ञाहरू छन्। तपाईँसँग परमेश्वरको आज्ञा छन् कि छैन? तपाईँको मनमा, तपाईँको सोचमा, तपाईँको दिमागमा, तपाईँमा परमेश्वरको आज्ञा छन् कि छैन? तपाईँले कसरी थाहा पाउनुहुन्छ? तपाईँले थाहा पाउनुहुन्छ यो मैले गर्न सक्दिनँ, म यो खेल्न सक्दिनँ, म यो खान सक्दिनँ, म यहाँ जान सक्दिनँ, मैले परमेश्वरलाई धन्यवाद दिनैपर्छ, मैले प्रार्थना गर्नैपर्छ, मैले यो कुरा गर्नैपर्छ, किनकि परमेश्वरले मलाई यो भन्नुभएको छ, बाइबलमा यस्तो लेखेको छ। येशूले पनि आज्ञा पालन गर्नुभयो। येशूलाई शैतानले भन्यो, तपाईँ यस ढुङ्गालाई रोटी बनाउनुहोस्, अनि येशूले भन्नुभयो होइन, यस्तो लेखेको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्नेछ। येशूले परमेश्वरको वचनमा विरुद्ध गर्नु भएन। त्यही हो परमेश्वरको आज्ञा हामीसँग हुनुपर्छ। बाइबलले भन्छ पवित्र आत्मा हाम्रा हृदयका शिलापाटीमा उहाँले आफ्नो कानुन लेख्नुहुन्छ। हिब्रूको पुस्तकमा हामी पाउँछौँ, पवित्र आत्माद्वारा उहाँले हामीलाई अर्को नयाँ व्यवस्था हाम्रो हृदयमा लेख्नु भएको छ। हालेलुया। भन्नुहोस्, म आज्ञा पालन भएर, आज्ञा पालन गरेर, म आज्ञाकारी भएर, आज्ञा पालन गर्ने जीवन जिएर म परमेश्वरलाई प्रसन्न तुल्याउँछु। चाहे तिमीले प्रसन्न तुल्याऊ या नतुल्याऊ, चाहे परमेश्वरलाई तिमीले आनन्द गर या आनन्दित बनाऊ या नबनाऊ, तर मैले आज निर्णय गरेको छु, म मेरो परमेश्वरलाई प्रसन्न पार्नेछु। हालेलुया। नम्बर 3, आराधनाको जीवन जिउनुहोस्। जब तपाईँ र म आराधनाको जीवन जिउने गर्छौँ, जब तपाईँ र म आराधना परमेश्वरलाई प्रशंसा दिन्छौँ, परमेश्वर प्रसन्न हुनुहुन्छ। यहाँ लेखेको छ हिब्रू 13:15, यसकारण परमेश्वरलाई, येशूलाई भन्नुहोस् त, परमेश्वरलाई, पिता परमेश्वरलाई, पछाडि सुन्नु, पछाडि सुन्नु, हेलो हेलो, पिता परमेश्वरलाई येशूद्वारा, येशूद्वारा, हाम्रा उद्धारकर्ता मुक्तिदाता येशूद्वारा प्रशंसाको बलि, प्रशंसाको बलि, प्रशंसाको बलि शनिबार मात्र चढाऊ, शनिबार मात्र चढाऊ। ओ, सबैले त्यही भन्दैछ। कमसेकम यहाँ त हेर्नुपर्छ नि। शनिबार मात्रै प्रशंसाको बलि चढाऊ, होइन होइन भन्नुहोस्, होइन, निरन्तर चढाऊ। आफ्नो साथीलाई भन्नुहोस्, म प्रशंसाको बलि मेरो परमेश्वरलाई येशूको नाउँमा निरन्तर चढाउँछु भन्नुहोस्। भन्नुहोस्, प्रशंसाको बलि नै चढाउनु भएको छैन उहाँ त। प्रशंसाको बलि हाँसेर आउने होइन, जिउँदो बलिको रूपमा आफैलाई परमेश्वरमा अर्पण गरेपछि आउँछ। यहाँ के भनेको छ? यसकारण भयो परमेश्वर कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई भन्नुहोस्, मेरो शरीरलाई, मेरो शरीरलाई, मेरो पेटलाई, मेरो शरीरलाई, मेरो आँखालाई, मेरो मनलाई, मेरो सोचलाई पवित्र, पवित्र, पवित्र र ग्रहणयोग्य हुने, पवित्र र परमेश्वरलाई मनपर्ने, ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा, जिउँदो बलिको रूपमा अर्पण गर। त्यस पछाडि मात्रै निरन्तर प्रशंसाको बलि परमेश्वरलाई दिन मिल्छ। प्रिय, ए कहिले प्रार्थना छैन, फास्टिङ प्रार्थना छैन, बलिदानिक प्रार्थना छैन, बलि भन्नुहोस्, म मेरो शरीरलाई येशूको लागि म पार्नेछु। मेरो सोचलाई, मेरो दिमागलाई, मेरो हेराइलाई, मेरो एक्टिभिटिजहरूलाई म परमेश्वरको आत्माको अन्डरमा अनुशासित गर्नेछु। हालेलुया। तपाईँलाई यति गहिरा कुरामा भन्दैछु नि, यसरी शिक्षा पाउने मण्डलीहरू आज परमेश्वरका छोराछोरीहरू यति शक्तिशाली रूपमा, परमेश्वरका छोराछोरी यति सामर्थ्य रूपमा उठ्नुपर्छ। हालेलुया, हालेलुया। जिउँदो बलिको या भनेको यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऊ। तपाईँलाई थाहा छ, सबैले आराधना गर्छन्, सबैले स्वर मिठा गर्छन्, तर परमेश्वरलाई ग्रहणयोग्य नहुने आराधना पनि हुन्छ त्यहाँ। तर तपाईँले यस्तो आराधना गर्नुहोस् जुन आराधनाद्वारा परमेश्वरलाई त्यो आराधना ग्रहणयोग्य होस्। तपाईँलाई थाहा छ, कैन र हाबिल दुवैले परमेश्वरलाई के गरेका थिए? आराधना गरेका थिए। तर एउटाको आराधना के भयो? ग्रहणयोग्य भयो। एउटाको आराधना के भएन? ग्रहणयोग्य भएन। किन? पछि पढ्नु होला। तपाईँले कसरी आराधना गर्नुहुन्छ? तपाईँले यहाँबाट आराधना गर्नुहुन्छ कि यहाँबाट आराधना गर्नुहुन्छ? तपाईँले मुखबाट गर्नुहुन्छ कि सारा जीवनै परमेश्वरको आराधनाको लागि तपाईँले खर्चिनु भएको छ? हालेलुया। परमेश्वरले तपाईँको मुख मात्र आराधनाको लागि माग्नु भएको छैन। परमेश्वरले तपाईँको दिमाग मात्र यहाँ एकछिन आएर, यहाँ एकछिन गीत गाएर आधा घन्टामा परमेश्वरको आराधना मात्र गरेको परमेश्वरले चाहनु भएको छैन। तर परमेश्वरले जिउँदो बलिको रूपमा तपाईँ र मेरो शरीर, हाम्रो सोच, हाम्रो विचार, हाम्रो भावना, हाम्रो आचरण, हाम्रो बोली वचन, हाम्रो जीवन, हाम्रो लक्ष्य, हाम्रो भविष्य, सबै कुराबाट परमेश्वरको आराधना, उहाँलाई प्रसन्न पार्ने त्यो लक्ष्य बोकेर उहाँलाई आराधना गरेको परमेश्वर चाहनुहुन्छ। हालेलुया, हालेलुया। बेला आइरहेछ, त्यो बेला आइरहेको जब सच्चा आराधकले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन्। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई, सबै आराधकहरूलाई होइन, जसले साँचो रूपमा आत्मा र सत्यतामा परमेश्वरलाई ग्रहणयोग्य हुने जब आराधना जसले चलाउँछ, त्यसलाई परमेश्वरले खोजिराख्नु भएको छ। र ती व्यक्तिहरूबाट परमेश्वर प्रसन्न हुनुहुन्छ र परमेश्वरले उनीहरूलाई पनि के गर्नुहुन्छ? प्रसन्न तुल्याउनुहुन्छ। नम्बर 4, प्रार्थनामा समर्पित जीवन। भन्नुहोस् त, मेरो जीवन मैले प्रार्थनामा समर्पित गरेको छु। हामीले साहससँग बोल्नुपर्छ, मैले प्रार्थनाको लागि, मैले प्रार्थनामा मैले मेरो आदत, मेरो बानी, मैले प्रार्थनामा समर्पित हुनको लागि मैले के कुरा त्यागेको छु, मैले के कुरा छोडेको छु, मैले केही समयलाई त्यागेको छु प्रार्थनामा समर्पित जीवन हुनको लागि। यद्यपि त्यो दिन, त्यो समय मेरो लागि फलिफाप हुन सक्छ, त्यो समय, त्यो ठाउँ मेरो लागि समर्पित हुन सक्छ, मेरो लागि आशिषमय हुन सक्छ, तर प्रार्थनाको लागि, परमेश्वरको उपस्थितिमा जानको लागि यहाँ लेखेको छ, इमानसँग चल्नेको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। हाम्रो प्रार्थनाद्वारा पनि परमेश्वर के भन्नुहुन्छ रे? के भन्नुहुन्छ? के भन्नुहुन्छ? प्रसन्न बन्नुहुन्छ। दाउदले कसरी भनेका छन्, मेरो प्रार्थना तपाईँको सामुने सुगन्धी धूप जस्तै होस्। मलाई हिजो साँझ मैले प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो, तैँले घरभरि यो आत्मिक धूप बाल भन्नुभयो। कसरी? तपाईँलाई थाहा छैन धूप बाल्नु आउँछ? धूप बाल्नु थाहा छ कि छैन? मकमकको बास्ना आउँछ नि, हो कि नै? धूपलाई के गर्छ? आगो सल्काउँछ नि, के हुन्छ त्यो? के हुन्छ त्यो? पुरा के निस्किन्छ? धूप निस्किन्छ, धुवा निस्किन्छ। त्यसले मकमक कोठामा अनि के रहेछ भन्दा हाम्रो घरमा धूप बाल्नु भनेको के रहेछ? के रहेछ? प्रार्थना रहेछ। हालेलुया। तपाईँहरू पहिला प्रभुलाई चिन्नुभन्दा अगाडि ओ गएर कुनामा एउटा धूप बालिदिनु होइन? अब त कुनामा होइन, राफा खाली चाहता सेते रेखाना मान्छो खलोबा। Thank you Jesus. प्रभु धन्यवाद छ। हालेलुया भन्ने बित्तिकै कोठा मकमक बास्ना आउँछ। म मेरो कोठाभित्र छिर्ने बित्तिकै ओ सफली हेन्था, प्रभु धन्यवाद छ।
सिँढीमा अकेले छतमा जाने बित्तिकै, ओ होली स्पिरिट, पवित्र आत्मा, म तपाईँलाई हग गर्न आइसकेको छु। अरे बेकोटा खाबा ग्रेन्जो नमस्ते राखा खाली बिस्तारै प्रार्थना त्यो धूपसँग त्यो कोठामा पुगिन्छ। हालेलुया। आज म तपाईँलाई कुरा सिकाउँछु। आज आफ्नो घरभित्र छिर्ने बित्तिकै, कोठाभित्र छिर्ने बित्तिकै, तपाईँको सुन्दर कोठाभित्र छिर्ने बित्तिकै प्रार्थनाको धूपले त्यो कोठालाई मक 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 बास्ना आउने बनाइदिनुहोस्। हालेलुया, हालेलुया। त्यहाँ जाने बित्तिकै घन्टी हेर्नुहोस्, कोठामा जाने बित्तिकै घन्टी हेर्नुहोस्, प्रार्थना गर्नुहोस्। रेपे काचा, तपाईँलाई थाहा छ त्यो धूप रहेछ। मक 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 सानातिना शैतान किरा काँटी, साना शैतानका दिया पलास, चिन्ता फिक्री रोगहरू त्यस कोठामा प्रवेश गर्न सक्दैन जहाँ प्रार्थनाको धूप त्यो कोठामा हुन्छ। हालेलुया। ओ प्रभुको वचनले तपाईँ र मलाई कति गहिरा कुरा सिकाउँदैछ। बाइबलले भन्छ सारा प्रार्थना र निवेदन साथ सब समय भन्नु, सब समय, सब समय होइन, शनिबार मात्र, शनिबार मात्र होइन, सब समय। कसरी प्रार्थना गरेर? पवित्र आत्मामा, पवित्र आत्मामा के भयो? प्रार्थना। ओ रेखाटा माथि रेस्टाई अहिले हामीले गर्नेछौँ रे प्राखाटा। यो कोठा परमेश्वरको आत्माको त्यो प्रार्थनाको धूपले मक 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 हुनेछ अहिले एकछिन पछाडि। हालेलुया, हालेलुया। त्यति मात्र होइन, जब तपाईँले साँचो जब प्रार्थनाको धूप बाल्नुहुन्छ नि, तपाईँको जीवनै बास्नाले मकमक हुन्छ। हालेलुया। तपाईँको जीवन ठसठस गनाउनु थियो होला, तपाईँको जीवनमा ठसठस गन्ध आउने दुर्गन्ध थियो होला, तर जब तपाईँले आफूलाई प्रार्थनामा समर्पित गर्नुहुन्छ, प्रार्थनाको धूप निरन्तर परमेश्वर कहाँ पुर्याउनुहुन्छ, मक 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 बास्ना आउनुहुन्छ तपाईँको जीवन। हालेलुया। भन्नुहोस्, म प्रार्थनामा आफूलाई समर्पित गर्नेछु, किनकि मलाई थाहा छ प्रार्थनाद्वारा म मेरो परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छु। यदि मैले प्रार्थना गरिनँ भने मैले परमेश्वरलाई प्रसन्न पार्न सक्दिनँ। मैले प्रार्थनाको जीवन ममा छैन भने परमेश्वर दुखित हुनुहुन्छ। मैले धेरैचोटि प्रभुलाई दुखित तुल्याएको छु, किनकि मैले प्रार्थनामा बसेको छैन, मैले उहाँसँग प्रार्थनामा कुरा गरेको छैन। प्रिय हो, प्रार्थनामा समर्पित हुने जीवनले परमेश्वरको हृदयलाई प्रसन्न बनाउँछ। हालेलुया। नम्बर 5, पवित्र आत्मा अनुसार चल्ने मानिसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ। भन्नुहोस् त, पवित्र आत्माद्वारा हिँड, पवित्र आत्माद्वारा हिँड। किनभने के बाइबलले पापमय स्वभाव अनुसार चल्नेले शरीरका कुरामा मन लगाउँछ। शरीरका कुरामा मन लगाउने मान्छे पाप स्वभावमा चल्ने मान्छे हो। अथवा पवित्र आत्माको आत्मामा मन लगाउनु जीवन शान्ति हो, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। बाइबलले हेर्नुहोस् न, पापमय स्वभावको वशमा हुनेहरूले भन्नुहोस्, पापमय स्वभाव, पापमय स्वभावको वशमा, पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। पापी जीवन जिएर, दुष्ट जीवन जिएर, व्यभिचारी जीवन जिएर, अशुद्ध जीवन जिएर परमेश्वरमा, ओ परमेश्वरलाई मन नपर्ने घृणित र यो शरीरका विलास र भोगको वशमा पर्नेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। परमेश्वरको वचनमा लेखेको छ, होसियार हुनुहोस्। तर आत्मामा चल्नेहरूले, आत्मामा भरिनेहरूले, पवित्र आत्मामा रमाउनेहरूले, पवित्र आत्माको शक्तिले र अभिषेकले हिँड्नेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्छ। भन्नुहोस्, म पवित्र आत्माले चल्ने व्यक्ति हुँ। म शरीरको इच्छामा, शरीरको स्वभावमा म चल्ने छैन, म चल्ने छैन। मैले आत्मामा कुरामा मन लगाउँछु। तपाईँले जति जति शरीरका कुरामा मन लगाउनुहुन्छ त्यति त्यति परमेश्वर दुखित हुनुहुन्छ, त्यति त्यति पवित्र आत्मा, हेर्नुहोस् त, पवित्र आत्मालाई दुखित नतुल्याऊ।
जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएको छौ। जति जति हामी शरीरमा, संसारमा र पाप स्वभावमा चल्छौँ, त्यति त्यति हामी परमेश्वरलाई के गरिराखेका हुन्छौँ? के गरिराखेका हुन्छौँ? के गरिराखेका हुन्छौँ? के गरिराखेका हुन्छौँ? भन्नुहोस्, प्रभु येशू मलाई क्षमा गर्नुहोस्, येशू मलाई क्षमा गर्नुहोस्, मैले दुखी तुल्याएको छु तपाईँलाई, मलाई आत्मा अनुसार हिँड्नको लागि मलाई अभिषेक गर्नुहोस्। नम्बर 6, नम्बर 6मा सुसमाचारको लागि बोल्ने मानिसहरूदेखि परमेश्वर प्रसन्न हुनुहुन्छ। यो कुरा मलाई परमेश्वरले सिकाउनु भएको, देखाउनु भएको यो वचनहरू। हेर्नुहोस् त, पावलले के भन्छन् पहिलो थेसलोनिकी 2:4मा, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्नु होइन, भन्नुहोस्, मानिसलाई प्रसन्न पार्ने होइन, तर हाम्रो हृदय जाँच्नुहुने, मेरो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी सुसमाचार बोल्दछौँ। आहा, हेर्नुहोस् त, जब जब तपाईँले आफ्नो छिमेकीलाई सुसमाचार सुनाउनुहुन्छ नि, परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया। यदि कसैले आजसम्म सुसमाचार सुनाउनु भएको छैन, तपाईँले आफ्नो छिमेकीलाई भन्नुभएको छ, हे दिदी, हे दाजु, तपाईँ येशूलाई विश्वास गर्नुहोस्। सुसमाचारमा भनेको येशूलाई विश्वास गर्नुहोस्, तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ, तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँको दुःख र दर्दमा परमेश्वरले सहायता गर्नुहुन्छ, तपाईँको पापलाई परमेश्वर क्षमा गर्नुहुन्छ, तपाईँको जीवनलाई बदल्नुहुन्छ, तपाईँलाई कष्टको त्यो श्रापबाट मुक्ति दिनुहुन्छ। सुसमाचार सुनाउने परमेश्वरका छोराछोरीहरूबाट परमेश्वर प्रसन्न हुनुहुन्छ। हालेलुया, हालेलुया। हामी मान्छेलाई खुसी बनाउन सुसमाचार सुनाउने होइन। पास्टर अगुवालाई खुसी बनाउनको लागि तपाईँ र मैले सुसमाचार सुनाउने होइन। तपाईँ र मैले हाम्रा परमेश्वरलाई प्रसन्न पार्नको लागि, जसले हाम्रो हृदयमा के गर्नुहुन्छ भने हाम्रो हृदयलाई जाँच गर्नुहुन्छ। तपाईँले मेरो हृदयलाई कसरी जाँच गर्नुहुन्छ? कसरी जाँच गर्नुहुन्छ? कसरी जाँच गर्नुहुन्छ? परमेश्वर। तपाईँले सुनिराख्नु भएको छ क्या हो? परमेश्वरले हाम्रो हृदय जाँच गर्नुहुन्छ। भन्नुहोस्, परमेश्वरले मेरो हृदय जाँच गर्नुहुन्छ। जाँच गर्दाखेरि नि आँसुका साथ भन्नुपर्छ। दाउदले भनेका छन्, परमेश्वर मलाई जाँच्नुहोस्, कतै कतै मैले आज राति, कतै मैले हिंसा, कतै मैले तपाईँको विरुद्धमा केही पाप त गरेको छु, मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् मेरो हृदयलाई, म रातभरि तपाईँको सम्झना गर्छु। यहाँ लेखेको छ, प्रभुले भन्नुभएको छ, येशूले पनि आफ्नो मुखले भन्नुभएको छ, येशूले आफ्नो मुखले भन्नुभएको छ, जाओ सारा संसारमा गएर के गर, सारा सृष्टिलाई सुसमाचार सुनाऊ। किनकि येशू पनि प्रसन्न हुनुहुन्छ, पिता परमेश्वर प्रसन्न हुनुहुन्छ, तपाईँ र मेरो येशू प्रसन्न हुनुहुन्छ। किनकि हेर्नुहोस् त, पावलले के भन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। भन्नुहोस्, सुसमाचार सुनाउने कुरादेखि म लजाउने छैन। म मेरो साथीलाई भन्नेछु, म मेरो हाकिमलाई भन्नेछु, म मेरो बिरामीलाई भन्नेछु, म मेरो इष्टमित्रलाई भन्नेछु, म सबैलाई भन्नेछु, म सुसमाचारदेखि शर्माउने छैन। किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। यो चाहिँ शक्ति मान्छेको जीवन बदल्ने, नरकमा भएको मान्छेलाई स्वर्गमा ल्याउने, अन्धकारमा बसेको मान्छेलाई ज्योतिमा ल्याउने, बन्धनमा भएको मान्छेलाई स्वतन्त्र गराउने, रोग र कष्टमा भएको मानिसलाई चङ्गाई दिने यो शक्ति हो। यो शक्ति सुसमाचारमा लुकेको छ। जीवन नपाएकाहरू, लक्ष्य नपाएकाहरू, अनमोलमा बसेकाहरूलाई मार्गदर्शन दिने शक्ति सुसमाचारमा लुकेको छ। हालेलुया। नम्बर 7, अब सिद्धिन लाग्यो, हामी अब सिद्धाउँदैछौँ। नम्बर 7, परमेश्वरको भन्नुहोस्, परमेश्वरको डरमा, भयमा जिउने मानिसले परमेश्वरलाई प्रसन्न पार्न सक्छ। भजन सङ्ग्रह 147:11 के भन्छ? परमप्रभु उहाँको भय मान्नेहरूसँग र उहाँको अचुट कृपामाथि भरोसा राख्नेहरूसँग के हुनुहुन्छ रे? प्रसन्न हुनुहुन्छ। परमेश्वरको भय मान्नेहरूसँग परमेश्वर के हुनुहुन्छ? यदि तपाईँले परमेश्वरको डर मान्नु भएको छैन भने तपाईँ अत्यन्त घमण्डी भएर परमेश्वरले भन्नुभएका कुराहरूलाई जानी जानी थाहा पाई पाई परमेश्वरका यी कुराहरू ठिक होइन भन्दा भन्दै पनि तपाईँले मैले परमेश्वरलाई डर नमानी, परमेश्वरको भय नमानेर, परमेश्वरको त्यो पवित्रतालाई, उहाँको पवित्रताको हामीले आदर नगरेर हामीले उहाँलाई भरोसा, उहाँलाई हामीले भय मानेनौँ र उहाँमाथि भरोसा गरेनौँ भने परमेश्वर प्रसन्न हुँदैन। त्यसैले भन्नुहोस् आफ्नो साथीलाई, परमेश्वरमाथि भरोसा गर्नेहरू र परमेश्वरको भय मान्नेहरू देखि मेरो परमेश्वर प्रसन्न हुनुहुन्छ। भजन सङ्ग्रह 34:9 के भन्छ हेर्नुहोस् त, हामी सबैजनाले पढौँ, हामी सबैजनाले ल दिदीबहिनीहरूले पढ्नुहोस् त, भजन सङ्ग्रह 34:9 के भनेको छ? भन्नुहोस् न, केही कुराको खाँचो पर्दैन, मलाई केही कुराको खाँचो पर्दैन, किनकि मैले परमेश्वरको भय मान्न सिकेको छु। मलाई खाँचो पर्छ, मलाई खाँचो छ, मलाई यो छैन त्यो छैन, मलाई केही पनि छैन, किनकि मैले परमेश्वरको भय पनि मानेको छैन। प्रभुले भने तिमीहरू पवित्र जातिहरू हौ। भन्नुहोस्, म पवित्र जाति हुँ, म पवित्र जाति हुँ, म चुनिएको, म छानिएको, हजारौँबाट परमेश्वरको रगतले किनिएको धोइएको पवित्र जाति, उहाँको आँखाको नानी, राजकीय पुजारी गिरे। मलाई केही कुराको खाँचो हुने छैन, किनकि म परमेश्वरको भय मान्न सिकेको छु। सूत्र हो, सूत्र तपाईँलाई फर्मुला हो यो। हालेलुया। के भनेको छ हेर्नुहोस् त, परमप्रभुले हामीलाई सबै विधि पालन गर्ने र परमप्रभु हामीलाई परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि भन्नुहोस्, ताकि हाम्रो, मेरो निरन्तर हित होस्। तपाईँहरू कसले आफ्नो जीवनमा निरन्तर भलाइलाई हित देख्न चाहनुहुन्छ? हात उठाउनुहोस्। कसले चाहनुहुन्छ कि तपाईँको जीवनमा, तपाईँको परिवारमा हित होस्, आशिष होस्, भलाइ होस्, अनि कुनै कुराको खाँचो नपरोस्? आजदेखि एउटा निर्णय गर्नुहोस्, म परमेश्वरको भय मान्नेछु, म परमेश्वरको भय, उहाँको भय, पवित्रताको भय, वचनको भय मान्नेछु। हालेलुया। लास्टमा, अन्तिममा हेर्नुहोस् त, जब तपाईँले अरूको भलाइ गर्न सुरु गर्नुहुन्छ नि, जब तपाईँले अरूको भलाइ गर्नुहुन्छ नि, हाम्रो स्वर्गमा बस्नुहुने पिता के हुनुहुन्छ? के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। के भनेको छ बाइबलले हेर्नुहोस् त, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर के हुनुहुन्छ? आमेन। बाँडचुट गर्न, भलाइ गर्ने काम हामी नथाकौँ भनेको छ बाइबलले। के भनेको छ? भलाइ गर्ने काममा हामी, हेर्नुहोस् त, गलाती 6, भलाइ गर्ने काममा हामी नथाकौँ, किनकि यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ। त्योभन्दा पनि बडो बडो रहस्य कुरा येशूले भन्नुभएको छ कि येशूले भन्नुभयो, तिमीहरू म नाङ्गै थिएँ, तिमीहरूले मलाई कपडा दिएन। म रोगी थिएँ, तिमीहरूले मलाई निको पारेन। मलाई के भन्नुभयो हेर्नु त, मत्ती 25:35 के भन्नुभयो येशूले? एकचोटि इन्साफको दिनमा, न्यायको दिनमा यस्तो हुनेछ भने येशूले भन्नुभयो, म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दिएनौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ। म नाङ्गे थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ। म बिरामी थिएँ, तिमीहरूले मलाई हेर्न आएनौ। म जेलखानमा थिएँ, तिमीहरू म कहाँ आएनौ। तिमीहरू म कहाँ जेलखानमा थिए, तिमीहरू म कहाँ आयो। यो सबै आयो, तर यसको उल्टो आएन। यो खण्डमा तपाईँले पढ्नुभयो भने बुझ्नुहुन्छ। यहाँ चाहिँ येशू प्रभुले दुईटा परमेश्वरका छोराछोरीको इन्साफ गर्नुभएको छ, एउटा दायाँतिर, एउटा बायाँतिर। एउटा ग्रुपलाई भन्नुहुन्छ आएन, तिमीले गरेन, तिमीले दिएनौ। तर अर्कोलाई भन्नुहुन्छ तिमीहरूले मलाई खुवायौ, तिमीहरूले मलाई दियौ, तिमीहरूले मलाई आश्रय दियौ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। अनि त्यसपछि त्यो ग्रुपले सोध्छ, येशू प्रभु हामीले कहिले गऱ्यौँ, कहिले खुवायौँ, कहिले तपाईँलाई झ्यालखानमा देख्यौँ, कहिले तपाईँलाई नाङ्गो देख्यौँ, कहिले गरेर? येशू प्रभुले भन्नुहुन्छ, तिमीहरूले यी सबैभन्दा साना, तिमीहरूले यी अरू व्यक्तिहरू जो सबैभन्दा साना अझ अझ दुःख र कष्टमा परेकालाई जे जे गर्यो त्यो तिमीहरूले मलाई गर्यो। हालेलुया, हालेलुया। जब तपाईँ र मैले परमेश्वरलाई प्रसन्न बनाउँछौँ, उहाँले तपाईँ र मलाई पनि के गर्नुहुन्छ अरे? प्रसन्न। कतिजना प्रसन्न हुन चाहनुहुन्छ? कतिजना दुखी हुन चाहनुहुन्छ आफ्नो जीवनमा? एकदम दुखी, कष्ट, पीडा, आओ वेदनामा, सधैँ दुःख र चिन्ता र फ्रस्ट्रेसनमा, सधैँ जिन्दगी बर्बाद, सधैँ कष्ट, सधैँ बन्धन, सधैँ असम्भव। त्यो कसले चाहन्छ? कसले चाहन्छ? कसैले चाहन्न। कसैले चाहन्छ? म चाहन्न। म त खुसी, प्रसन्न, अझै परमेश्वरमा रमाउँ, अझै आशिष हौँ, अझै सुन्दर हौँ, अझै ह्यान्डसम हौँ, अझै हेल्दी हौँ, अझै बलवान हौँ, अझै मस्कुलर हौँ, अझै निरोगी हौँ। म त त्यही सोच्छु। तपाईँले सोच्नुहुन्छ कि सोच्नुहुन्न? तपाईँले सोच्नुहुन्छ कि सोच्नुहुन्न? अब म 50 वर्ष पुग्न लागेँ, अझ म 25 वर्ष जस्तो बनौँ। अब 1-2 वर्षपछि म 50 वर्ष हुन्छ। ओहो प्रभु, 50 वर्ष भन्दा पनि मैले त्यो 50 वर्ष भन्न पनि मलाई सुहाउँदैन मैले भनेको। वास्तवमा हामी प्रसन्न खुसी भएको हामी चाहन्छौँ भने बाइबलले भन्छ हामी परमेश्वरलाई प्रसन्न बनाउन सिकौँ। हालेलुया। भन्नुहोस् आफ्नो साथीलाई, परमेश्वरलाई प्रसन्न बनाउने लक्ष्य बोक, यो लक्ष्य बोक। अन्तमा तपाईँले यी कुरा थाहा पाउनुपर्छ। भन्नुहोस्, मेरो एउटै लक्ष्य छ, मेरो एउटै लक्ष्य छ, मैले एउटै लक्ष्य बनाएको छु, मानिसलाई प्रसन्न पार्ने होइन, पैसा कमाउने होइन, ठुलो बिल्डिङ र घर बनाउने होइन, कार र गाडीमा हिँड्ने मात्र होइन, सुन्दर बन्ने होइन, असल श्रीमान पाउने होइन, असल श्रीमती पाउने होइन, असल के अरे महँगो जब अथवा एकदमै हाइफाई जब पाउने होइन। मेरो लक्ष्य त्यो होइन। ती कुरा त ममा स्वतः आउँछन् जब मैले परमेश्वरलाई प्रसन्न पार्ने लक्ष्य बनाउँछु। हालेलुया।